दिलबाट भन्दैछु, it's very nice movie, एकदम full entertaining, not only entertaining
मलाई अब अलिकति अप्ठ्यारो यही चाहिँ के भने अनमोल र मेरो कुरा चाहिँ बिचमा कहाँनिर आएर चाहिँ जोडिन्छ। ऊ एक टाइपको फिल्म खेलिरहेछ, म अर्को टाइपको फिल्म बनाइरहेको छु भनेपछि।
एसईई इक्जाम पनि सकिसकेको छ, अहिले तपाईँ फुर्सदमा हुनुहुन्छ होला, केही सोच्ने मौका पाउनु भएको छ होला आफ्नो?
म त केही सोचि नै रहेको छु, अब निकट भविष्यमा देखिन्छ त्यो।
हामीसँग यति बेला हुनुहुन्छ सदाबहार अभिनेता भुवन केसी, त्यस्तै गरी सदाबहार अभिनेत्री करिश्मा मानन्धर र जात्रै जात्राका निर्देशक प्रदीप भट्टराईज्यू हुनुहुन्छ। उहाँहरू दुवैजनाले भर्खरै फिल्म जात्रै जात्रा हेरेर बाहिर निस्किनु भएको छ। के कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
मैले भर्खर पनि भने भुवन दाइले सोद्धा हुन्छ नि,
ए ओके, पहिला जेन्ट्स फर्स्ट।
होइन? सी
मुभी एकदमै मलाई राम्रो लाग्यो, एकदमै दिलबाट भन्दैछु, it's very nice movie, एकदम full entertaining, not only entertaining, यसमा विषयवस्तु पनि एउटा गहन विषयवस्तुको ऊ छ, सबैको आर्टिस्टहरूको पर्फर्मेन्स पनि एक्सलेन्ट पर्फर्मेन्स, सबै आर्टिस्टहरूले एकदमै राम्रो गर्नुभएको छ। र खास गरिकन प्रदीप, I'm very happy, प्रदीपको यो डाइरेक्सन योभन्दा अगाडिको फिल्म पनि त्यतिकै राम्रो थियो, यो झन् राम्रो छ, एकदम उत्कृष्ट फिल्म भन्न रुचाउँछु। र यो फिल्मलाई एकदमै एउटा जति पनि मान्छेले हेरेर इन्टरटेनमेन्टको साथसाथै म्यासेज, पर्फर्मेन्स, डाइरेक्सन एभ्रिथिङ यसमा इन्क्लुडेड छ।
अब तपाईँले बनाइरहेको फिल्म र यो फिल्मको जनरा चाहिँ अलिकति फरक छ होइन, कसरी हेर्नुभयो तपाईँले?
Absolutely different. मैले हेर्दा त्यो पनि मैले भने कि यो चाहिँ यस्तो यस्तो फिल्मको चलचित्रहरू बनाउन मलाई इच्छा लाग्छ, तर यो मेरो बसको बात होइन, यो मैले गर्नु सक्दिनँ होइन, मेरो जेन्डा फरक छ। त्यसको लागि यस्तो चलचित्र बनाउनको लागि मैले चाहिँ प्रदीपलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ, प्रदीपले टाइम दियो भनेदेखि चाहिँ डेफिनेटली बन्न सक्छ।
दाइ, तपाईँले कुरो निकालिहाल्नुभयो, तपाईँ र प्रदीपजीको बिच टिमअप हुने कुराहरू पनि न्युज आइरहेको थियो, त्यो के हुन्छ अब, कसरी अगाडि बढ्ला कि कति बढिरहेछ?
डेफिनेटली प्रदीप मेरो पहिलादेखिको मलाई मनपर्ने किन डिरेक्टर हो, प्रदीपको काम पनि मैले हेरेको छु र of course as a producer, as an actor, Pradeep जस्तो डाइरेक्टरसँग एज अ फिल्म बनाउनु या फिल्ममा काम गर्नु चाहिँ नि सबै एक्टरको इन्ट्रेस्ट हुन्छ, सबै प्रड्युसरको इन्ट्रेस्ट हुन्छ। र यो हाम्रो एउटा कुरा त भइराखेको छ, अब त्यसमा मिल्यो भनेदेखि सायद निकट भविष्यमा हामी चाँडै काम गर्नेछौँ। त्यसको लागि प्रदीप हामी बसेर we are working, we are planning, काम चाहिँ भइरहेछ।
अब जात्रा हेर्नुभयो, शत्रुगति हेर्नुभयो, जात्रै जात्रा हेर्नुभयो भने यो त I think उहाँले पनि ह्याट्रिक गर्नुभएको छ, तपाईँको पनि अन्तिम ट्रायल सो हुनसक्छ होइन?
होइन, डेफिनेटली म यो फिल्म चाहिँ सम्पूर्ण दर्शकहरूलाई म हेर्नुलाई रिक्वेस्ट गर्छु। एकदम फुल इन्टरटेनिङ मुभी छ र यस्तो सिनेमा प्रदीपकोबाट यस्तो सिनेमाहरूको हामी अपेक्षा गर्छौँ।
दिदीलाई
तपाईँले चाहिँ फिल्ममा कुन प्रकारको सौन्दर्य पाउनुभयो?
सौन्दर्यभन्दा पनि अब यो जात्रै जात्रा भनेको हामी इन्टरटेनमेन्ट मनोरञ्जनका लागि हेर्छौँ होइन। मैले पहिलो जात्रै जात्रा हेर्दाखेरि मलाई यस्तो मजा आयो कि त्यहाँ कुनै मैले भने नि एउटा कमेडी भन्दा साथै हामी मुख बनाएर बिगारेर जुन प्रकारको कमेडी हुन्छ नि प्रायः, त्यस्तो नभएर सिचुएसनल कमेडी होइन, पढ्दै गएपछि त्यो क्यारेक्टरले आफै एडप्ट गर्ने खालको एक्सप्रेसनहरूको कमेडी, उनीहरू रोइरहेको बेलामा हामी हाँसिरहेको हुन्छौँ कि प्रायः त्यस्तो भइरहेको हुन्छ जात्रै जात्रामा। सो त्यो प्याटर्नलाई म मन पराउँछु प्रदीपको, अनि त्यही भएर मैले त एकदमै इन्जोय गरेँ।
ओके, तपाईँ पनि फिल्म बनाउने सुरसारमा हुनुहुन्छ क्यारे, भुवन दाईले त एकदम ट्रायल गरिरहनु भएको छ होइन, तपाईँले चाहिँ के सोच्नुहुन्छ प्रदीपजीको डिरेक्सनलाई लिएर?
मलाई उसको डाइरेक्सन मनपर्छ, विशेष गरी यसमा चाहिँ स्क्रिप्ट पनि राम्रो काम गरेको छ, स्क्रिप्टमा एकदमै राम्रो काम गर्यो, किनभने सिनेमाको त्यो सबभन्दा समाउने हुन्छ नि कुरा, सिम्पल हुन्छ केही हुँदैन, तर त्यसलाई कसरी माला बुनेर लाने भन्ने कुरा मेन हो।
एकदमै एकदम करिस।
स्क्रिप्ट र स्क्रिन प्ले त्यो प्रदीपको उत्कृष्ट देखिन्छ यसमा होइन। र अब एउटै इन्डस्ट्रीमा छौँ, काम त भविष्यमा गर्न सकिन्छ, त्यो सम्भावनाको कुरा हो।
अब भुवन दाई प्रायः जसो सो र प्रिमियरमा उपस्थित हुनुहुन्छ।
नेपाली मुभीमा मोस्टली अहिले देखिरहेको चिजहरू स्क्रिन प्ले र स्क्रिप्टहरू चाहिँ नि प्रायःको त्यसको चाहिँ नि कमजोरीहरू धेरै देखिराखेको छ। त्यति राम्रो स्क्रिप्ट राइटरहरू हामीले चाहेको जस्तो भेटिराखेको छैनौँ। अब यस्तो स्क्रिप्ट, यो यस्तो स्क्रिप्ट नै प्रदीपले यसरी बुनेर लगेको छ कि मान्छेले एकछिन पनि बोरिङ हुँदैन होइन, एकछिन बोरिङ हुँदैन।
एक्चुली कुरा गर्ने फुर्सद पाउँदैन होइन, त्यो इम्पोर्टेन्ट हुन्छ, त्यो हेर्छौँ हामी।
त्यो चिज पनि उसको डाइरेक्सनको साथसाथै स्क्रिप्ट, स्क्रिन प्ले पनि फ्यान्टास्टिक छ र त्यो अनुसारको अभिनय गराउँदै आर्टिस्टलाई त्यो पर्फर्मेन्स गराउन सकेको छ प्रदीपले। That is excellent होइन करिस? I think that's.
हो, त्यो मेन त त्यही।
प्रदीप डाइरेक्टरसँग सोधौँ न, अब तपाईँको तिनटै फिल्म हेर्दाखेरि कमेडी जनरा छ, अब भुवन दाईसँग तपाईँले फिल्म बनाउनु भयो, अनमोल केसी खेल्नुभयो भने त्यो लभ स्टोरी हुन्छ, त्यसलाई कसरी मिलाउनुहुन्छ?
हजुर, त्यही त राम्रो। किनभनेदेखि अब अनमोल भनेको अब अहिले नेपालको सुपरस्टार, मेगा स्टार होइन, एकदमै ऊ चाहिँ एक्लैले पनि अडियन्स तान्न सक्ने क्षमता राख्ने मान्छे हो होइन।
मलाई अब अलिकति अप्ठ्यारो यही चाहिँ के भने अनमोल र मेरो कुरा चाहिँ बिचमा कहाँनिर आएर चाहिँ जोडिन्छ। ऊ एक टाइपको फिल्म खेलिरहेछ, म अर्को टाइपको फिल्म बनाइरहेको छु भनेपछि साँच्चीकै हामी बिचमा मिल्ने ठाउँ कतै बस्यो भने त त्यो एकदमै राम्रो हुनसक्छ भन्ने जुन अब मलाई लाग्छ होइन दाइ?
एकदम एकदम एकदम।
किनभने अनमोलको अडियन्स पनि आउने र त्यो हाम्रो पनि अडियन्स जो हामीलाई हेर्ने कन्टेन्ट हेर्न आउने अडियन्सहरू एक ठाउँ आउनुभयो भने त्यो एकदमै राम्रो हुन, सुनमा सुगन्ध हुनसक्छ भन्ने लाग्छ र त्यसमा हामीले वर्कआउट पनि गरिराखेका छौँ होइन।
र अनमोल र प्रदीपको कम्बिनेसन चाहिँ एउटा भेरी नाइस गुड कम्बिनेसन हुन्छ जस्तै हामीलाई लाग्छ।
त्यो कामना गरौँ त्यो जति सक्दो चाँडो होस् त्यो मिल्ने दूरी चाहिँ।
यो चाहिँ तपाईँहरूकै हातमा छ होइन। अब विशेष गरी पछिल्लो समय चाहिँ हाँस्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले एक खालको कोलाबोरेसन गरिरहनु भएको छ होइन। तपाईँहरू लामो समयदेखि फिल्म अभिनय गर्नुभयो, निर्माण गर्दै गर्दै हुनुहुन्छ, फेरि निर्देशनमा पनि हात हाल्नुहुन्छ होइन। तपाईँहरू अब नेपाली फिल्म क्षेत्रको सदाबहार अभिनेता अभिनेत्री भनेर चिन्नुहुन्छ, तपाईँहरूले त्यस्तो केही कोलाबोरेसनको बारेमा सोच्नु भएको छ?
यस्तो हो, अब हेर्नुहोस्, अब करिश्मा हामीले जुन प्रकारको मुभीहरू खेल्दै आइरहेका थियौँ, जुन प्रकारको मुभीलाई पहिलादेखि दर्शकहरूले मन पराइरहेको आउनु भएको थियो, अब यो सर्टेन टाइमको लागि यो किनभने दर्शकलाई जहिले पनि नयाँ नयाँ चिजहरू चाहिन्छ, यो नयाँ नयाँ चिजहरू अहिले आइराखेको छ र यो चिजलाई, यो चिज पुरानो चिज नयाँ चिज यो सबै चिजहरू मिक्सम्याक्स भएर नै एउटा बेस्ट फिल्म बन्ने हो होइन। अब त्यो जेनरामा डेफिनेटली अब हामी अहिले अगाडि बढेको छौँ र यो जस्तो पनि अहिले हास्य व्यङ्ग्यको चलचित्र चलिरहेको छ त्यो पनि खुसीको कुरा। जे होस् नेपाली चलचित्र चल्नु पर्यो भन्ने चाहिँ हाम्रो मान्यता हो। कुनै पनि चलचित्र नेपाली फिल्म चल्नु पर्यो, दर्शकले नेपाली फिल्मलाई माया गरिदिनु पर्यो होइन, पत्रकार साथीहरूले नेपाली फिल्मलाई सपोर्ट गरिदिनु पर्यो, त्यो चाहिँ हाम्रो विशेष इम्पोर्टेन्स चाहिँ त्यही नै हो।
एसईई इक्जाम पनि सकिसकेको छ, अहिले तपाईँ फुर्सदमा हुनुहुन्छ होला, केही सोच्ने मौका पाउनु भएको छ होला आफ्नो?
म त केही सोचि नै रहेको छु, अब निकट भविष्यमा देखिन्छ त्यो।
ओके, अब चाहिँ पढाइ सँगसँगै फिल्म र पोलिटिक्सलाई कसरी अगाडि बढाउने सोच गर्नुभएको छ?
अब त्यो आगामी दिनले बताउँछ। अहिले चाहिँ जात्रै जात्रा मात्रै भनौँ।
ओके
जात्रा नहेर्नुभएका दर्शकहरूलाई भुवन दाई र करिश्मा दिदीको म्यासेज।
होइन, हामीले भन्नु यसमा कुनै यसमा डाउट राख्नु पर्दैन, दर्शकहरूले फुल इन्टरटेनमेन्ट गर्नुहुन्छ होइन करिस, र इन्जोय गर्नुहोस्, दर्शक जतातता हेर्नुहोस्, तपाईँहरू इन्जोय गर्नुहुन्छ, एउटा राम्रो चलचित्र बनेको छ।
ओके, जस्तो हाँस्ने सँगसँगै फिल्ममा इमोसनल सिन पनि छ, हाम्रो सानो इमान बाल कलाकार हुनुहुन्छ होइन, त्यो इमोसनल सिनले चाहिँ तपाईँलाई कतिको टच गर्यो?
म त रोएँ होइन, वास्तवमा सिनेमा रोना धोना मात्रै भएर रुने हुँदैन। रुने सिन त्यस्तो हुन्छ, हुनुपर्छ जसले चाहिँ जीवनको कुनै न कुनै मान्छेको जीवनको एउटा पार्टमा चाहिँ छोग्यो होस् छस् के। बच्चाको हामीलाई माया लाग्छ, उसलाई अनमोलको माया लाग्छ, मलाई कविताको माया लाग्छ, त्यस्तै हो।
Definitely
ओके, तपाईँलाई कतिको टच गर्यो?
it's very nice. Even बाबुको सिनमा एउटा सानो त्यो स्पिच दिन्छ उसले, एउटा त्यो स्पिचमा पनि एकदम इमोसनल बनाउँछ, एउटा सानो त्यो सानो सिनमा पनि इमोसनल बनाउँछ। अब वर्षाको सिनमा पनि वर्षाको धेरै ठुलो लामो रोल छैन, तर जति सिन उसले गरेको छ it's very touching सिनहरू छ क्या। सो एभ्री चिजहरू यसमा कुनै पनि नराम्रो चिज अथवा भन्न सकिँदैन कि सबै चिज किन राम्रो, यसै कारणले सिनेमा राम्रो हुन्छ। सिनेमा राम्रो हुँदाखेरि सबै सबै चिजको मिश्रण हुन्छ, त्यस कारण सिनेमा राम्रो हुन्छ। यसमा सब चिज राम्रो छ।
धेरै धेरै धन्यवाद। र अन्त्यमा तपाईँले हेर्नुहोस् त, यस्तो ठुलो ठुलो मान्छेहरूलाई पनि रुवाउनु भएछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much for love and support होइन। अनि हामीलाई यति धेरै माया दिनुकोमा एकदम खुसी लागिरहेको छ, अनि त्यही हो।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद,
Thank.
All the best.
Good night.
Good.
Movie एकदम राम्रो छ।
कति दिनुहुन्छ फाइभमा? कस्तो लाग्यो मुभी?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो यहाँलाई मुभी?
हजुर, राम्रो लाग्यो।
फाइभमा कति दिनुहुन्छ?
हजुर,
फाइभमा कति रेट गर्नुहुन्छ?
छ, ठिक ठिकै, 5मा 4।
हजुर, यहाँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो यहाँलाई जात्रा?
गजब गजब, रमाइलो,
कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम राम्रो, एकदम राम्रो।
फाइभमा कति?
5।
5 out of 5।
एकदम राम्रो छ।
धेरै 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 राम्रो।
यहाँलाई कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
राम्रो छ, राम्रो।
कस्तो लाग्यो मुभी यहाँलाई?
दामी
मुभी कस्तो लाग्यो?
दामी दामी।
फाइभमा कति रेट गर्नुहुन्छ यसलाई?
5मा 5।
कस्तो लाग्यो यहाँलाई? सबभन्दा मन परेको चिज के हो नि जात्रै जात्राको?
एकदम राम्रो छ, सब मन पर्यो।
कस्तो लाग्यो यहाँलाई?
राम्रो।
मुभी कस्तो लाग्यो? कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो छ।
फाइभमा कति रेट गर्नु?
फाइभमा कति रेटिङ दिनुहुन्छ यहाँहरू?
के भन्नुभयो?
फाइभमा कति रेट गर्नुहुन्छ कि फाइभमा?
फाइभमा 5।
फाइभमा 5।
फाइभमा 5।
वानभन्दा धेरै राम्रो।
वानभन्दा धेरै राम्रो।
फाइभमा 3।
कस्तो लाग्यो यहाँहरूलाई?
एकदम राम्रो, एकदम राम्रो। 4.6।
4.6। कस्तो लाग्यो यहाँहरूलाई?
एकदम राम्रो, धेरै राम्रो, धेरै राम्रो, एकदम।
कस्तो लाग्यो मलाई?
एकदम राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो?
10/10।
10/10।
No any 7।
एकदमै राम्रो।
कस्तो लाग्यो?
ठिकै छ।
कस्तो लाग्यो यहाँहरूलाई?
राम्रो लाग्यो।
जात्रा
दुवै राम्रो छ, तर यो पनि ठिक छ, मनोरञ्जन ठिकै छ।
दुइटै? कस्तो लाग्यो यहाँहरूलाई?
राम्रो छ।
कस्तो लाग्यो यहाँहरूलाई मुभी? अलिकति आउँदैन।
ठिक छ, ठिक छ, ठिक छ।
कस्तो लाग्यो? कस्तो लाग्यो यहाँहरूलाई मुभी?
राम्रो छ, हँसाउने खालको पनि छ, संवेदना पनि छ, यसमा मनोरञ्जन दिने खालको छ।
हजुर।
यो जति समय लगानी गरेको समय छ त्यसमा राम्रोसँग बिते जस्तो लाग्छ।
यहाँलाई कस्तो लाग्यो?
राम्रै थियो।
कस्तो लाग्यो होला?
दामी, एकदम राम्रो।
राम्रो।
बेस्ट।
कस्तो लाग्यो? कस्तो लाग्यो यहाँलाई मुभी?
राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
जात्रा राम्रो कि जात्रै जात्रा?
जात्रै जात्रा राम्रो।
जात्रै जात्रा राम्रो। नानीलाई कस्तो लाग्यो?
राम्रो होइन?
को मन पर्यो फिल्ममा? हजुर, सबै राम्रो लाग्यो।
बच्चा भन न।
कस्तो लाग्यो यहाँलाई?
राम्रो दामी।
यो माइक बोकेको कति रुपियाँ दिन्छन्? 5-6वटा एउटै बोक्नु भएको छ।
यहाँलाई कस्तो लाग्यो चलचित्र?
राम्रो राम्रो राम्रो।
के भन्न चाहनुहुन्छ जात्रै जात्राको बारेमा?
राम्रो छ, हेर्नुहोस् है।
कस्तो लाग्यो यहाँलाई?
फिल्म राम्रो छ, राम्रो छ, राम्रो लाग्यो।
हजुर। फाइभमा कति दिनुहुन्छ?
फाइभमा 5।
यहाँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
हजुर, के मन पर्यो मेन जात्रै जात्रा?
मलाई स्क्रिप्ट, प्रेजेन्टेसन, आर्टिस्टहरूको काम होइन, पर्फेक्ट छ मुभी।
हजुर। ओके, फाइभमा कति दिनुहुन्छ?
फाइभमा 4.5। Thank you, thank you.
यहाँलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
एकदमै राम्रो छ फिल्म, सोचेभन्दा राम्रो छ।
एक्सपेक्टेसन मिट भयो यहाँको?
राम्रो छ, दामी दामी, एकदम अझ दामी छ।
एक्सपेक्टेसन एकदम मिट भयो।
एक्सपेक्टेसन भन्दा पनि दामी छ।